विलम्ब नगरी सहभागी हुनको लागि हार्दिक अनुरोध समेत गर्दछौँ। रहमुल विजय शाह,
लो नमस्कार। ल मामाजी, अब तपाईँको मामाजी हामी
प्रेम सपन सरदार, इटरी 13, इटरी 11, केरकलाल चौधरी, तेजुलाल चौधरी, अमर बाबु कार्की, राजु कार्की।
निर्वाचनमा अध्यक्षको उम्मेद्वार लिएर राप्र सम्मान सहित गर्दा
अत्यन्तै हाम्रा अभिभावक पार्टीमा प्रवेश गराइरहँदा यो गर्न चाहन्छु भने शुभ दीपावलीको प्रयासका बावजुद आज हामी आफ्ना अभिभावकलाई ल्याएर हामी आफ्नो आदरणीय उपस्थित जनसमुदायहरू समय ढिलो भएर हाम्रो कार्यक्रम सञ्चालन भयो।
कुनै किसिमको आग्रह अनुरागमा नपरिकन एउटै मात्र एउटा
नागरिकता र चाहिँ तपाईँको उसको नर्सिङ काउन्सिलको सर्टिफिकेट सहित पिएचसीमा उसले आवेदन गर्छ। सपोज 100 जना भयो भने 70को छान्ने भन्ने एउटा।
रोहित बहादुर कार्की, राई, नरबहादुर राई, हेदुलाल विश्वास।
रहेका तमाम नेपाली जनता ध्रुवीकृत हुँदै नेकपा एमालेको झण्डा मुनि गोलबन्द हुँदै हुन्छ। अर्कोतिर यी सबै एजेन्डामा ढुलमुल र यथास्थितिवादको एजेन्डाको नेतृत्व कङ्ग्रेसले गरेका छ र त्यस्तै लोभे पापी या भनौँ एजेन्डा होइन, मधेसका माग मधेसीका माग भनेको छ। नेपालभित्र बस्ने मधेसी जनताको माग होइन, विदेशबाट आउने नागरिकता लिनेहरूको माग बोकेर, त्यस्ता एजेन्डा बोकेर, फेरि आफ्नो पार्टीले बनाएको एजेन्डा पनि होइन, कसैले भिराइदिएको एजेन्डा बोकेर यहाँ धेरै हल्ली खल्ली गरे, आन्दोलन गरे। नेपाली जनतालाई मार खुवाउनको लागि, नेपाल राष्ट्रलाई अझ गरिब बनाउनको लागि यहाँ नाकाबन्दी लगाए। हामीले कुनै मित्र राष्ट्र विरुद्धमा कुभलो सोचेका पनि छैन, चिताएका पनि छैन। हामी सबैसित मिलेर बस्न चाहन्छौँ, तर हामीमाथि नाकाबन्दी लगाइयो। किन त भन्दा हामीले संविधान बनाए, नेपाली जनताले चुनेका प्रतिनिधिहरूले नेपाली जनताको लागि संविधान बनाए बापत हामीले 5 महिना नाकाबन्दी बेहोर्नु पर्यो। एमालेको नेतृत्वमा सिङ्गो राष्ट्रको शिर ठाडो पार्यो, झुकेन, जसले नाकाबन्दी लगाए त्यही झुक्यो। हामी भारत, चीन हाम्रा दुईटै छिमेकी मित्र राष्ट्रहरू, कसैको पनि दबावमा नेकपा एमाले आउँदैन, नेपाल आउँदैन। दुईटैका राष्ट्रिय स्वार्थलाई आघात पनि हामी गर्दैनौँ। सधैँ उनीहरू दुईटैको हामी हित चिताउँछौँ, बेहित हामी चिताउँदैनौँ, गर्दैनौँ। कसैसँग विशेष सम्बन्ध भन्ने पनि हुँदैन, सबैसित राम्रो सम्बन्ध एमालेको हुन्छ, यो राष्ट्रको हुन्छ, नेपालको हुन्छ। त्यस्ता पक्षधर शक्तिहरू हामी सधैँभरि राजनीतिक झगडा गरेर विदेश मामला पनि फरक फरक मत राख्नु हुँदैन भनेर हामीले अघिल्लो संविधान सभाको बेलामा एउटा समृद्ध बनाउनु छ, देशलाई विकसित गर्नु छ। आज हाम्रो देश 7 सालमा हामीले क्रान्ति गर्यौँ, चाइनामा 8 सालमा क्रान्ति, इन्डियामा 6 सालमा भयो। आज चाइना अमेरिकासित प्रतिस्पर्धा गर्दैछ। हाम्रो देशका 40 लाख युवाहरू विदेश।
नेपाली जनता अल्छी भएर, राष्ट्रमा साधन स्रोत नभएर या देश मरुभूमि भएर हामी गरिब भएका होइनौँ। यहाँको राजनीति अस्थिरताको कारणले, गलत राजनीतिक नेतृत्वको कारणले आज हाम्रो देश गरिब छ। नेकपा एमाले सधैँभरि वर्षौं बिसौँ वर्ष संविधानमा बहस र झगडा गर्ने पार्टी होइन। 8 वर्ष बहस गर्यौं, नटुङ्गे भएपछि हामीले टुङ्ग्यायौँ। किनभने अब संविधानको झगडा टुङ्ग्याएर देश निर्माणमा लाग्नुहोस्। जनता गरिब छ, जनतालाई धनी बनाउने काममा लाग्नुहोस्। किसानलाई दुःख पाएको छ, किसानको उन्नति हुने काममा लाग्नुहोस्। सिँचाइको व्यवस्था छैन, मल खादको व्यवस्था छैन, बिजुली छैन, सडक छैन, रोजगारी छैन, उद्योग छैन। यो सबै चिजको व्यवस्था गर्नुहोस्। सधैँ संविधानमा झगडा गरेर लफडा गरेर बस्ने होइन, अब देश निर्माणमा लाग्नु। यो देश निर्माण, संविधान निर्माणको नेतृत्व एमाले गर्यो, अब देश निर्माणको नेतृत्व एमाले गर्छ।